नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म ब्रोइलर चिकन अनि तोरीको सागको तिहुन बनाउनु गइरहेछु। पहिला चाहिँ मैले चिकन फ्राई गरेँ अनि यो चिकन निकै बेर फ्राई गरेर चाहिँ अलिक रातो रातो बनाएर चाहिँ म निकाल्छु। पहिला मैले प्याज हालेँ, प्याज हालेर एकछिन पकाउँछु। प्याज पनि एकछिन रातो बनाउँछु। रातो बनाएर चाहिँ अनि बादमा एकछिन बादमा टमाटर र खोर्सानी काटेर राखेको थिएँ म, टमाटर र त्यो खोर्सानी हाल्छु अनि एकछिन पकाएर त्यसलाई पनि एकछिन मजाले पकाउँछु। यसलाई अब मजालेसँगले पकाएँ एकछिन। त्यसपछि मैले अदुवा लसुनको पेस्ट हालेँ, त्यसलाई पनि एकछिन पकाएँ। त्यसपछि जिरा, हल्दी पाउडर हालिदिएँ, त्यसलाई पनि एकछिन मजाले पकाएँ। पकाएर एकछिन बादमा मैले अब पानी कम्ती पानी हालेर एकछिन पकाएँ। पकाउँदा पकाउँदा अनि फेरि अब मासु हालिहाल्नुपर्छ, ज्यादा पकाउनु पर्दैन यो ब्रोइलरको मासु त। ब्रोइलरको मासु हालेर एकछिनमा साग पनि हालिदिइहाल्छु। नुन पनि हालेको छु, तपाईँहरूले स्वादअनुसार कति खानुहुन्छ हाल्नु सक्नुहुन्छ नुन। अनि अब मैले साग पनि हालिदिएँ। साग हालेर एकछिन पकाउँछु अनि साग अलिक फ्यात्तै भएपछि रेडी भइहाल्छ। एकछिन छोपेर पकाएर मजाले चलाउनु होला, यो रेडी भइहाल्छ। खानुको लागि एकदम मिठो हुन्छ। Thank you so much. Subscribe, like गरिदिनुहोस् होला मेरो च्यानलमा। Thank you.